विशेष हाम्रो भर्खरै मात्रै दिल्ली भ्रमणको कुरा यहाँले राख्नुभयो। दिल्ली भ्रमण चाहिँ तपाईँको अहिले हामी खुलेर राख्दैनौँ, तर तपाईँहरूलाई एउटा कुरो चाहिँ के राख्न चाहन्छौँ भने योपालि सेन्ट्रलमा सेन्ट्रल गभर्मेन्ट बीजेपीबाट पनि कन्फर्म छैन, बीजेपीबाट पनि भोट जितेर त्यहाँनिर आफ्नो गभर्मेन्ट फर्म गर्ने र काङ्ग्रेसबाट पनि छैन। यो कुरा हामीले त्यहाँ बुझिसकेको छौँ धेरै जनासँग सम्पर्क गरेर। त त्यसोसले गर्दाखेरि हामीले त्यो विषयमा अहिले खुलस्त गर्नु चाहँदैनौँ र जे गर्दैछौँ पहाड तराई डुवर्सको लागि राम्रै हितमा नै सुमेटी मुक्ति मोर्चाले काम गर्दैछौँ। त अर्को कुरा यहाँनिर विभिन्न अब दलहरूले, राजनैतिक दलहरूले कसैले कतिवटा, कसैले कतिवटा, 11 वटा, कसैले कति भन्छ, जातलाई ट्राइबल हुनुपर्छ भन्ने जुन एउटा सरकार समक्ष माग राखेको थियो, त्यो समक्ष चाहिँ सुमेटी मुक्ति मोर्चाले चाहिँ सम्पूर्ण गोर्खा जाति नै ट्राइबल हुनुपर्छ, ऐतिहासिक दस्तावेजको आधारमा सम्पूर्ण गोर्खा जाति ट्राइबल हौँ र हामी ट्राइबल भइसक्यो पछि मात्रै यहाँनिर अलग राज्यको बाटो पनि खुल्ला हुने हामीले छाँटकाँट देखेको हुनाले गर्दाखेरि योपालि हामीले ट्राइबल मिनिस्टरसँग हामीले भेटेनौँ। त ट्राइबल संस्थाको अल ओभर इन्डियाको ट्राइबलको प्रेसिडेन्टसँग भेटेर हामीले हाम्रो पक्षबाट मेमोरेन्डम दियौँ अनि उहाँसँग डिस्कसन गऱ्यौँ र उहाँले पनि हामीलाई एसुरेन्स दिनुभएको छ, तपाईँहरूको अझै के कति छोडिएको छ बुझाउनुहोस्, हामी हाम्रो साइडबाट काम गरिरहन्छौँ, तपाईँहरू तयारी बस्नुहोस्, तपाईँहरूको लागि हाम्रो आदिवासी भारतीय माने आदिवासी जाति हामी छौँ भनेर। यसोसले गर्दाखेरि हामीले हाम्रो पक्षबाट कामहरू गर्दैछौँ ट्राइबलको लागि पनि, सम्पूर्ण गोर्खाहरू ट्राइबल हुनुपर्छ भनेर सरकारलाई पनि हामी जति सक्दो यथाशीघ्र यो सम्बन्धी हामी हाम्रो दस्तावेजहरू, हाम्रो मेमोरेन्डमहरू चढाउने पक्षमा छौँ। त उहाँलाई हामी प्रेसिडेन्ट साहबलाई, ट्राइबलको प्रेसिडेन्ट साहबलाई हामीले महाराष्ट्रमा गइवरिकन त्यहाँनिर एउटा ठुलो अल ओभर इन्डियाको एउटा मिटिङ थियो, ट्राइबल मिटिङ, र त्यस मिटिङमा उहाँसँग भेटघाट गऱ्यौँ र 2 दिन उहाँसँग नै हामीले बातचित गर्दै बितायौँ। त्यस पश्चात हामी फेरि दिल्ली फर्क्यौँ। दिल्ली फर्केर दुई चारजना मिनिस्टरहरूसँग बातचित गऱ्यौँ। बीजेपीको पक्षबाट पनि, अहिले हामी नाम खुलस्त गर्दैनौँ, काङ्ग्रेसको पक्षबाट पनि हामीले यसरी भेट्यौँ र घटक दलहरूलाई पनि हामीले भेट्दैछौँ। के कसरी हुन्छ, अलग राज्यलाई कसरी हामीले सक्सेस गर्नु सक्छौँ, त्यस सम्बन्धी सुमेटी मुक्ति मोर्चाले काम गर्दैछौँ। र विशेष मैले हिजो पनि पेपरमा गरेँ, खबर दिएँ है। र हामीलाई सुमेटी मुक्ति मोर्चालाई के लाग्छ भने अहिलेसम्म हामीले 1952देखि भोट हाल्दै हाल्दै एमपी, एमएलए, सरकार गठन गर्दै गर्दै हामी आयौँ, तर अहिलेसम्म हामीले भोट मात्रै हाल्यौँ, हामीले पाउनुपर्ने कुराहरू, खास हाम्रो अधिकारहरू भारतबाट पाउनु नसकेको हुनाले गर्दाखेरि यो पालिको भोट हामी सबै पहाडको राजनैतिक दलहरूले, तराईको राजनैतिक दलहरूले बुझेर राम्रो बहुप्रतिभाशाली क्यान्डिडेटलाई इन्डिपेन्डेन्सको रूपमा उठाउनु पर्छ भन्ने सुमेटी मुक्ति मोर्चाको भनाइ छ। र सबै दलहरूलाई हामी यही नम्र निवेदन गर्छौँ, तपाईँहरूले यसपालि कुरा बुझिदिनुपर्छ। योपालि हामीले गोर्खाहरूको लागि अलग राज्य र यहाँनिर बस्ने सम्पूर्ण जातिहरूको भलाइको लागि यहाँनिर यो जग्गालाई, यो जुन चाहिँ एरिया छ, जुन चाहिँ एक्सक्लुडेड पार्सियल एरियालाई बङ्गालदेखि छुट्याएर अलग राज्य बनाउनु पर्छ भन्ने हाम्रो, तपाईँ र हाम्रो धारणा, विचार, इच्छा, आकाङ्क्षा भएको कारणले गर्दाखेरि योपालि एकदमै राम्रो मौका छ। कसरी चाहिँ अलग राज्य बनाउन सक्छ? पार्लियामेन्टमा बहुप्रतिभाशाली व्यक्तिलाई पठाएर र प्रत्येक राजनैतिक दलहरूले आफ्नो आफ्नो क्यान्डिडेट दिएर होइन, त्यसो हुँदाखेरि हामी माइनोरिटीमा जान्छौँ, हामी हार्छौँ। सबै राजनैतिक दलहरूले साँठगाँठ गरेर, मिलेर, तपाईँ हामी एका अर्कामा काउन्सिलिङ गरेर है, राम्रो प्रकारले एउटा व्यक्तिलाई खडा गरेर जसले चाहिँ पार्लियामेन्टमा धेरै भाउ पनि पाउँछ, किनभने सरकार दुईपट्टिबाट नै तलमाथि छ र घटक दलहरूले पनि हाम्रो इन्डिपेन्डेन्स क्यान्डिडेटलाई प्रायोरिटी दिएको हुन्छ, बीजेपीले पनि प्रायोरिटी दिएको हुन्छ, काङ्ग्रेसले पनि प्रायोरिटी दिएको हुन्छ। त्यसले गर्दाखेरि इन्डिपेन्डेन्स दल माने उम्मेदवार हामीले उठाएर साझा निर्दलीय उम्मेदवार उठाइवरिकन हामीले पठाउनु पर्छ भनेर सुमेटी मुक्ति मोर्चाले पहाड तराई डुवर्सको सर्वत्र पार्टीहरूलाई निवेदन गर्छौँ कि यो नभन्नु, यो कसैले भन्नु हुँदैन, हाम्रो बीजेपीको उठाउनै पर्छ, किनभने बीजेपी पार्टी राम्रो होला, काङ्ग्रेस पार्टी राम्रो होला, तर तपाईँ र मेरो लागि यहाँनिर अलग राज्यको लागि औचित्य बताउने र त्यो ठाउँमा पुर्याउने धेरै बाधाहरू उहाँहरूले सृष्टि गरिरहेको कारणले गर्दाखेरि हामी योपालि निर्दलीय उम्मेदवारलाई उठाएर कसैले केही नसोच्ने, कसैले आसन नसोच्ने, हाम्रो पार्टीको हुनैपर्छ भन्ने होइन, तर योपालि अलग राज्य चाहिँ एकदमै सजिलो प्रकारले बनाउनु सक्ने त्यो एउटा मार्ग भएको हुनाले गर्दाखेरि साझा निर्दलीय उम्मेदवार उठाउनुपर्छ भनेर सुमेटीले अगावै भन्दै आएको हो। र अहिले पनि सबैलाई म विनम्र निवेदन गर्छु, सबैले बुझेर हामीले जे होस्, कुनै पनि पार्टीले यस सम्बन्धी साझा उम्मेदवारको लागि मिटिङ गर्नु हुन्छ भने सुमेटी मुक्ति मोर्चा हामी जान तयार छौँ मिटिङमा, र अरू पार्टीहरूलाई पनि त्यस मिटिङमा आइदिने, होइन भनेदेखि सुमेटी मुक्ति मोर्चाले पनि जनवरीभित्र एउटा मिटिङ गर्ने हामीले तय गर्दैछौँ। र अहिलेबाटै रिक्वेस्ट गर्छौँ बुद्धिजीवीहरूलाई, राजनैतिक दलहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई, हामीले एउटा साझा उम्मेदवारको लागि एउटा ठुलो एउटा मिटिङ अर्गनाइज गरेर तपाईँ र हाम्रो विचार बुझेर है, तपाईँ र हाम्रो क्यान्डिडेट विभिन्न छ भनेदेखि सबै क्यान्डिडेटलाई पनि त्यो मिटिङमा ल्याइवरिकन तर्क वितर्क गराएर एउटा सेलेक्टेड क्यान्डिडेटलाई, उम्मेदवारलाई हामीले भारतको पार्लियामेन्टमा पठाउन सक्यौँ भने योपालि अलग राज्य अवश्य हुनेछ भनेर, यसमा दुई मत हुँदैन, अवश्य हुन्छ भनेर हामी जनता र राजनैतिक दलहरू, पहाडका सबै बुद्धिजीवीहरूलाई टिभी मार्फत जनाउन चाहन्छौँ। र यो सम्बन्धी अरू केही तपाईँहरूको विषय छ भने कुरा राख्नुहोस्,
होइन, तपाईँ महाराष्ट्रमा त्यो जुन व्यक्तिलाई भेट्नुभयो सभापति, के नाम रहेछ उसको?
उहाँको सोमजी भाइ दामोदर, उहाँसँग भेटघाट भयो। त्यो बाहेक अरूसँग पनि भयो है, हामी खुलस्त राख्दैनौँ अहिले, उहाँको प्रेसिडेन्टको नाम चाहिँ राख्यौँ। त यस्तो छ कुराकानी।
के ट्राइबल स्ट्याटस लिएर दाजु?
हजुर?
ट्राइबल स्ट्याटस लिएर नि?
ट्राइबल स्ट्याटसको लागि पार्टिकुलर सब सम्पूर्ण गोर्खाहरू चाहिँ ट्राइबल भयौँ भने एकदमै राम्रो हो। हामी पहिला पनि ट्राइबल थियौँ, अस्ति सेक्रेटरीले पनि भन्यो होला, र बिचमा गइवरिकन ट्राइबल हाम्रो त्यसलाई डिसमिस गरिदियो, कतिवटा यहाँ यो भएको छ। तर हामी प्रारम्भमा ट्राइबल थियौँ, अहिले पनि ट्राइबल हौँ र भविष्यमा पनि ट्राइबल नै हुनेछौँ है। र हामीले यो ट्राइबल फेसिलिटिज र ट्राइबल स्ट्याटसमा गोर्खाहरूलाई भारत सरकार होस् चाहे बङ्गाल सरकार होस्, उहाँहरूले लुकाएर लुक्दैन। जुन कुरा सत्य छ, छर्लङ्ग छ, जुन प्रुफ छ, एकदमै छर्लङ्ग छ। त्यसले गर्दाखेरि कुरा यस्तो हो।
हुन्छ।